हाई एभ्रिवान, नमस्ते, it's me Rita Nepal. अनि हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। आफ्टर लङ टाइम म एउटा भ्लग लिएर आएको छु साथीहरू, त्यो नि मेरो आफ्नो रुममा। मैले चाहिँ लङ भ्लग स्टार्ट गरेको छैन, सर्ट भ्लग चाहिँ म हालिरहेको हुन्छु। तर त्यसमा खासै तपाईँहरूले सपोर्टै गर्नुहुन्न कि प्लिज सपोर्ट गरिदिनु न। अनि म चाहिँ अस्ति हिजो बनाउँछु सोचिरहेको थिएँ होइन, मैले यो सामानहरूको भिडियो के म अस्ति न्यु रोड गएर सामानहरू ल्याएको थिएँ। असन न्यु रोड पुरै घुमेको म। अनि त्यसपछि हिजो बनाउँछु सोचिरहेको थिएँ मैले भिडियो चाहिँ होइन, तर मेरो दिदीलाई सन्चो थिएन। अनि म चाहिँ दिदीको रुममा गएको थिएँ, दिदीको हेरचाह गर्नको लागि, खाना बनाउनको लागि गएको थिएँ। अनि आज चाहिँ म बनाउँदैछु। अनि म बिहान बिहानै उठेर नुहाइसकेको छु साथीहरू। काठमाडौँको मौसम अलिअलि खराब पनि छ। अनि उतातिर हजुरहरूको उतातिर चाहिँ कस्तो छ? यता चाहिँ अलिक अँध्यारो अँध्यारो गरेको छ, अहिलेसम्म चाहिँ घाम चाहिँ लागेको छैन। अनि मैले चाहिँ के के लिएर आएँ भनेर भन्छु है हजुरहरूलाई। मैले फर्स्टमा चाहिँ मैले यो डमी लिएर आएको, किनभने चाहिँ मैले मेरो अर्को डमीमा हेयर कटिङ सिक्दै थिएँ। अनि मैले पनि हेयर काटेको छु। मैले चाहिँ कस्तो बोइजवाला फिल आइरहेछ कि यो हेयर काटेर होइन, हेर्नु न यस्तो पुरा सर्ट भइसक्यो कि। मेरो मम्मीले भनेको, मेरो मम्मीलाई मैले कपाल काटेँ भनेर, मेरो मम्मी ओहो कति कपाल काटेको, सबै काट्नुपर्छ नि भन्दै हुनुहुन्थ्यो। अनि मैले फर्स्टमा चाहिँ यो डमी ल्याएको। मेरो अर्को डमीमा चाहिँ मेरो सकिसक्यो कपाल काटेर, छोटो छ काट्न नै मिल्दैन। अनि चार पाँचवटा अझै बाँकी छ, चार पाँचवटा पनि छ सातवटा नै बाँकी छ अझै नि मेरो कपाल कटिङ सिक्नको लागि, हेयर कटिङ सिक्नको लागि। अनि यो लिएर आएको थिएँ, मलाई यो परेको थियो 850, कति महँगो तेरो, मेरो 7000 8000 चैट भएको त्यो डमीमा यति सामानमा होइन। अनि त्यसपछि मैले ल्याएको थिएँ यो प्लमको सनस्क्रिन, मेरो फेस एकदमै ड्राई हुन थालेको छ कि। अनि त्यसपछि यो ल्याएको थिएँ मैले ब्रस। मैले चाहिँ फ्रन्ट क्यामेरादेखि यो भिडियो सुट गर्दैछु कि, त्यही भएर अब अक्षरहरू बाङ्गो उल्टो देखिन्छ होइन। यो चाहिँ माङ्गेको ब्रसहरू हो, माङ्गे ब्रस। यसमा कति 26 या 27 कतिवटा ब्रसहरू छ हेर्न सक्नुहुन्छ। अनि मैले युज नै गरिसकेको छु कति त कति ब्रस त, मसँग ब्रस थिएन नि त, अनि त्यही भएर मैले यो पनि लिएर आएको ब्रसहरू। यो चाहिँ तपाईँहरू माङ्गेको ब्रस चाहिँ यसको होलसेल चाहिँ कहाँ रहेछ भनेपछि तपाईँहरूको डल्लुको त्यो पुल नाघिसक्यो भनेपछि कालीमाटी जाने रोडमा रहेछ कि। म चाहिँ डल्लुभित्र खोजेर आएन, खोजेर अनि त्यसपछि त्यहाँ अनि एउटा मैले डल्लुमा कहाँ छ लोकेसन भनेर टिकटकमा हालेँ कि, त्यहाँ त अर्को स्टोरको आएन। म त त्यहाँ पुगेँ हिँड्दै हिँड्दै हिँड्दै, त्यही माथि बुट लगाएको यति अल्गो, मलाई त यस्तो खुट्टा दुखिरहेको थियो। अनि अब डल्लुमा आइसकेपछि न्यु रोडदेखि म हिँड्दै हिँड्दै डल्लुसम्म आएँ कि। अनि त्यसपछि अब हिँडिसकेँ यति नै, अब डल्लुमा चाहिँ गएर त्यहाँ सामान लिएर यो ब्रस लिएर अनि त्यसपछि चाहिँ म त्यहीँदेखि पठाउ या याङ्गो बुक गरेर जान्छु सोचिरहेको थिएँ होइन। तर त्यहाँमा यति खोजेँ मैले एक घन्टासम्म त मलाई यो यसको होलसेलै खोज्न, माङ्गेको होलसेलै खोज्न मलाई टाइम लाग्यो होइन। त्यसपछि मैले टिकटकमा सर्च गरेँ, टिकटकमा सर्च गरेँ, त्यहाँ लोकेसन आएको, म त त्यही भनेर गएँ होइन, गएँ गएँ गएँ, 10 मिनट जति हिँडेर गएँ। गइसकेपछि त त्यहाँ अर्को स्टोर रहेछ कि त्यो चाहिँ। अनि त्यसपछि म त्यहाँदेखि फेरि रिटर्न आएँ, अनि फोन गरेँ, फेरि फोन गरिसकेपछि त्यहाँ दाइले नम्बर दिनुभयो। त्यो दाइ चाहिँ बाहिर निस्किनु भएर चाहिँ अर्को दाइको नम्बर दिनुभयो। अर्को दाइलाई फोन गरेँ, बहिनी यता आउनु। त्यहाँदेखि हिँड्दै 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 गएँ, कालीमाटी जाने साइडमा रहेछ क्या होइन। अनि त्यसपछि त्यहाँ गएर लिएर आएँ। मलाई यो चाहिँ परेको थियो। अनि मलाई चाहिँ ब्रस ल्याएको थिएँ मैले त्यहाँबाट, अनि एउटा ब्लेन्डर ल्याएको थिएँ मैले त्यहाँबाट। अनि अर्को भनेको के लिएर आएको थिएँ मैले, ब्लेन्डर अनि ब्रस, त्यसपछि एउटा त्यो फेस यो लिएर आएको थिएँ कि यो फेस वास गर्दाखेरि, क्लिन्जिङ गर्दाखेरि यो टक्क लाएर अनि यो चाहिँ तपाईँको मसाज गर्ने होइन, यसरी यसरी, अनि यो चाहिँ टक्क लाएर पुछ्ने हो कि सफा गर्ने ल्याएको थिएँ। अनि मलाई चाहिँ यो तिनटाको चाहिँ तपाईँको 1700 परेको थियो, यो 1300 थियो, 1350 परेको थियो मलाई। अनि यो 190, 190 भन्दै हुनुहुन्थ्यो। अनि यो चाहिँ खै कति हो, अनि सबै मिलाएर दाइले 1700मा दिनुभएको थियो। अनि त्यसपछि मैले ल्याएको थिएँ यो आइस्याडो प्यालेट। मैले चाहिँ त्यो कलरै हेरेँ हेर्न होइन, न्युड मात्रै, तर मलाई खासै न्युड मात्रै छ क्या, यसमा केही नै कलरहरू छैन, तर राम्रो छ, ठिकै छ। 750 रुपियाँमा होइन, ठिकै छ, राम्रै छ। अनि यो चाहिँ मलाई परेको थियो मात्र 750 रुपियाँ होइन। होलसेलबाट ल्याएको, घटाउनै मिल्दैन कि, बरु रिटेलमा गएपछि त अलिअलि घटाउन मिल्छ, फेरि नघटाउँदाखेरि आफ्नो चाहिँ चित्तै बुझ्दैन, के गर्नु। अनि त्यसपछि मैले यो ल्याएको थिएँ मिस रोजीको professional makeup of high coverage, ठिकै छ कभरेज चाहिँ। अनि मेरो टोनभन्दा एक सेट लाइट लिएर आएको हो मैले चाहिँ यो होइन, किनभने मेरो सेटको छ नि त, अनि त्यही भएर लिएर आएको मैले एक सेट लाइट, मसँग मेरो सेटको छ, अनि एक सेट लाइट लिएर आएको मैले। अनि यो पनि मलाई परेको थियो 550 रुपियाँ। अहिले मेरो औकात छैन कि धेरै धेरै हुडा अनि त्यसपछि फरएभर 52को, तर मलाई फरएभर 52को एकचोटि चाहिँ फाउन्डेसनहरू प्रोडक्टहरू युज गर्नु छ। एल्फको यस्तो महँगो महँगो छ, तर राम्रो पनि त छ नि त। पछि सिकिसकेपछि चाहिँ म त्यसलाई युज गर्छु त्यो सामानहरू, आफ्नो पसल खोलिसकेपछि, आफ्नो ब्युटी पार्लर खोलिसकेपछि। अहिले चाहिँ आफ्नो लागि यिनी नै कुराहरू चाहिँ म युज गर्छु। अनि मैले यो स्यालिकोनको मोइस्चराइजर लिएर आएको छु। मेरो फेस ड्राई भएको कारणले राम्रो खाले दिन्न भनेको, यही दिनुभयो, एकदमै राम्रो छ भनेर। यो चाहिँ कति छ, 645 छ। अनि कति डिस्काउन्ट गर्नुभएको थियो त्यो उहाँहरूले। होलसेलमा चाहिँ कस्तो एक एउटा नै डिस्काउन्ट नगर्ने क्या, हामी रिटेलहरू गयो भनेपछि चाहिँ। तर ठिकै छ होइन, उहाँहरूको पनि व्यापार हो, आफ्नो चाहिँ चित्त बुझ्दैन न डिस्काउन्ट गर्दाखेरि। अनि त्यसपछि मैले मसँग थियो अनि यो सिजर, हेयर कटिङ सिक्नको लागि सिजर लिएर आएको थिएँ। I don't know यो कति पर्यो। अनि त्यसपछि यो कोम लिएर आएको थिएँ, यो टेल कोम, यो मलाई सायद 90 रुपियाँ 80 रुपियाँ कति रुपियाँ पर्यो। अनि त्यसपछि ल्याएको थिएँ यो मेलानीको प्राइमर। यो चाहिँ केसमा छ भनेपछि क्रिम बेसमा छ यो चाहिँ, यो प्राइमर चाहिँ क्रिम बेसमा छ। मैले त्यति खासै युज गरेको छैन, हिजो गरेको, अब एकै दिन गर्दैमा मैले त्यति खासै गरेन। दिदीको रुममा जाँदै थिएँ, फटाफटसँग भिडियो बनाउनुको लागि गरेको थिएँ। अब युज गरेपछि थाहा हुन्छ कतिको राम्रो छ, कतिको काम गर्छ भनेर। अनि त्यसपछि ल्याएको थिएँ मैले यो मिस रोजकै कन्सिलर ल्याएको थिएँ। मलाई चाहिँ एक सेट लाइट चाहिएको, अनि मैले चाहिँ मसँग 3 नम्बर छ भनेर होइन मैले 4 नम्बर ल्याएको थिएँ, तर घर आएर हेर्दाखेरि मसँग 4 नम्बरै रहेछ। अब छोडौँ, यो चाहिँ 300 रुपियाँ परेको थियो मलाई, 300 समथिङ कति कति परेको हो यो चाहिँ। अनि त्यसपछि गाजल ल्याएको छु मैले सोनाटाको, यो कति 50 रुपियाँ समथिङ कति रुपियाँ हो यो गाजल चाहिँ। आइलाइनर पनि सिक्नु छ क्या, मलाई आउँदैन खासै लगाउनको लागि। अनि यिनै नै हो, यति नै सामान हो। यसको एक झोला आएको थियो होइन, मेरो 7-8 हजार रुपियाँ चैट भयो, के गर्नु होइन। अब एउटा भिडियो बनाउँछु म, यो मैं तेरे इश्क में भन्ने गाना छ नि, त्यसमा एउटा भिडियो बनाउँदैछु कि म अहिले जस्मिनको के के समथिङ त्यो उडाडियामा खेलेको केटीको के जस्मिन त थियो होइन त्यसमा, जस्मिन के त्यो भिडियो बनाउँछु म। मैं तेरे इश्क में मर ही जाऊंगी भन्ने गानामा बनाउँछु। अनि यति नै थियो मेरो भिडियो, मतलब सामानहरू। ओ my God, मैले त बिर्सेको, लोसन पनि लिएर आएको थिएँ, भ्यासलिनको कोको ग्लोको लिएको थिएँ। यो मलाई कति परेको थियो I don't know, 600 700 कति परेको थियो, तर मलाई कस्तो मन पर्यो कि, कस्तो मन पर्यो मलाई, कस्तो मन पर्यो, कुरै छोडिदिनु। चक्लेटमा कस्तो मन पर्यो मलाई त यो मोइस्चराइजर, बडी मोइस्चराइजर एकदमै मन पर्यो, साँच्ची भनेको एकदमै मन पर्यो मलाई चाहिँ। हजुरहरूलाई पनि बडी लोसन अब अन्त मान्छेहरूले कति कुराहरू युज गर्छ है, आफ्नो शरीरको लागि, आफ्नो फेसको लागि, आफ्नो हेयरको लागि। अब म जस्तो गरिब होइन, अब कोही हुनुहुन्छ भनेपछि त हजुरहरू पनि युज गर्नुहुन्न होला, किनकि म पनि युज गर्दैन हो, भर्खरै भर्खरै स्टार्ट गरिरहेको हो मैले नि युज गर्न। अब गरिबीपन यति धेरै दिनुभएको छ कि भगवान्ले, यति धेरै दिनुभएको छ कि भगवान्ले गरिबीपन कुरै छोड्दैन। अनि कहाँदेखि हामीहरू महँगो महँगो प्रोडक्टहरू आफ्नो स्किन केयर अनि फेसको केयर, हेयरको केयर गर्न सकिन्छ। खान पाए नै मस्त हो हामीलाई त होइन, तर जे होस् गर्नुपर्छ, आफ्नो हेल्थको बारेमा केयरहरू गर्नुपर्छ, हेल्थको केयरहरू सबै कुराको केयर गर्नुपर्छ कि हामीहरूले होइन। त्यही हो, अहिले चाहिँ यति नै सामानहरू लिएर आएको थिएँ किनेर। अनि अब बिस्तारै सबै कुराहरू जोड्दैछु म चाहिँ। अनि आजको लागि यति नै। अनि मेरो भिडियोहरू कस्तो लाग्छ, अनि मलाई मेरो भिडियोलाई लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मलाई साथ सपोर्ट दिनु होला। मैले केही सोचेर नै अब युट्युब क्षेत्रमा लाग्न थालेको छु, आफ्नो करियर यसबाट नै बनाउन सक्छु कि भनेर। सो सपोर्ट गरिदिनु होला प्लिज। आजको लागि नै यति नै। Bye bye, have a good day साथीहरू।